अध्यादेश ल्याउन पाइन्न भनेको यही रवि लामिछाने भनेको छ। अब अहिले त्यही रवि लामिछाने भन्छ यो एकदम ठिक छ भन्दैछ। अघिल्लो सरकार ओलीले यो ल्याउनु खोज्दाखेरि त्यही रवि लामिछानेले यिनीहरूले नै अपोज गरेका थिए कि चाहिँ नि हुँदैन, बाइपास गर्न पाइन्न। यिनी फुटेनन् र 5 वर्ष राष्ट्र स्वतन्त्र पार्टी नै भयो भनेदेखि आज बालन आउला त भोलि रवि आउला त पर्सि अर्को आउला पर्सि स्वर्णिम मल्ल आउला, हरेक हप्ता लास फर्केको छ। त्यो पैसा खुजुको बाँडिदिने कर्तुत यिनीहरूको, लास बाँड्ने पैसा बाँड्ने चाहिँ हाम्रो त्यो दुःख गरेर कमाएको पैसा रवि लामिछाने एकातिर कर्तुत रवि लामिछाने छ।
करतुत रवि लामिछानेको
अब जीपी राई
निर्दोष छ भनेर छाती खुलाएर हिँडिरहन् त।
राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्ष म्यान्डेट पाएको छ। अब राष्ट्र स्वतन्त्र पार्टीले 5 वर्ष काम त डेफिनेट गर्न सक्छ, भित्रै सुरु गऱ्यो भनेदेखि बाहिरको धेरै आड नलिएर गऱ्यो भनेदेखि गर्न सक्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यतिखेर हाम्रो बीचमा हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित सर। उहाँसँग हामी समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
Thank you very much.
हिजो मात्रै वरीयता क्रम मिचेर प्रधान न्यायाधीश नियुक्त गरेको छ बालेन्द्र शाहले, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
मैले के पहिले भनेको थिएँ भनेदेखि यो क्राइटेरिया तोकौँ पहिले, यो कानुन यो छान्दाखेरि क्राइटेरिया तोकौँ न, खालि वरीयता मात्रै भएर पनि हुँदैन।
आहा, हजुर,
अब सबै भने चाहिँ वरीयता मिच्यो भनिन्छ नि, त्यो मैले क्राइटेरिया तोकेँ। नम्बर वान कुनै पोलिटिकल उसमा नभएको, कुनै पार्टीमा नभएको, नम्बर वान पार्टीबाट नियुक्ति नभएको, नम्बर टू भ्रष्टाचारको भय पनि नआएको, डिसिसनहरू करेक्ट दिन सक्ने भएको र क्षमतावान भएको यस्तो व्यक्ति हामीलाई चाहियो। माने यो खालि वरीयता मात्रै भने हुँदैन। जो मैले भने सपना मल्ल वरीयता उनी टप मोस्ट थिए त उनी ओलीको मान्छे हो नि त, फेरि एमालेको त उनी सांसद पनि भएकी हो नि त।
आहा,
अब त्यो पोलिटिकल कनेक्सन भएको मान्छे दिनु मिल्दैन। सो मैले माथि क्राइटेरिया तोकौँ, क्राइटेरिया अनुसार दिउँ। अहिले मैले सुनि पढेँ, आज मैले फेरि पनि पढेँ पनि, यो कस्तो यो जुनलाई तोकियो नि चौथोमा परेर छन्, चौथोमा परे तापनि 7000 भन्दा बढ्ता मुद्दा उनले फर्सर गरेका छन्, सबभन्दा बढी मुद्दा।
हो, सबैभन्दा बढी मुद्दा फर्चाट गरे।
यङ रहेछन्, 6 वर्ष बाँकी छ अहिले। अब हामीले हेर्नु खालि के छ भने कतै यिनको राष्ट्रिय स्वतन्त्र पार्टी कनेक्सन थियो कि, नम्बर वान कतै आएको छैन अहिलेसम्म, भ्रष्टाचारको दाग कतै पनि सुनिया छैन, लागेको देखिया छैन। भनेदेखि भ्रष्टाचार छैन र कुनै पोलिटिक्स पार्टीसँग आबद्ध छैनन् भनेदेखि चाहिँ नि हामीलाई त यत्रो काम गर्ने व्यक्ति त हामीलाई त एब्सोल्युट ओके। त्यो मलाई त त्यति दुईवटा कुरा, कोहीसँग कुनै पार्टीसँग सम्बन्ध छ कि छैन र राष्ट्रिय स्वतन्त्र पार्टी खास गरिकन रवि लामिछाने या बालनसँग कनेक्सन छ कि छैन, दुईवटा कुरा मलाई बताइदियो। यो दुईवटा क्लियर छ भनेदेखि मेरो लागि आइडियल हो।
त्यसो भए मनोज कुमार शर्मालाई छानेर बालेन शाहले ठिक गरेका हुन्?
मेरो विचारमा अहिलेसम्म हेर्दाखेरि दुईवटा कुरालाई छानबिन होस् या बाहिर निस्कियोस्, त्यो दुईवटा कुरा क्लियर छ भनेदेखि एकदम राम्रो। जसले काम गर्दा 7000 चाहिँ पास गरेको छ उसले, कतै उसमा दाग लागेको छैन भने त आइडियल हामीलाई त त्यस्तो व्यक्ति चाहियो। खै यो पदमा बसेर म सिनियर मोस्ट भए हुँदैमा अब यही सपना मैले कुरा गरौँ, ऊ सिनियर मोस्ट त अस्ति मात्रै ओलीको टाइममा संवैधानिक अङ्गका जुन नियुक्ति 51 जना भएको थियो, पछि त यिनी 3 जना न्यायाधीशमा सुप्रिम चिफ जस्टिसहरू एकातिर थिए, यिनले चाहिँ नोट डिसिसन गरेर खत्म पारे नि त। भनेदेखि नै त्यो त पोलिटिकल आस्थामा चलेका छन् यिनीहरू त, त्यो हुँदैन। त्यो हामीले क्राइटेरिया तोक्नुपर्छ। क्राइटेरिया तोक्दाखेरि यो मान्छे बिल्कुल ठिक छ, खालि के भनेदेखि कतै कनेक्ट छ कि छैन, त्यो अहिले कहीँ छ भने आएको छैन। र राष्ट्रिय स्वतन्त्र पार्टीसँग खास गरिकन जस्तो भएन सुदन गुरुङको बिचराको फस्यो के भनेदेखि उसले त्यही दिव्य भट्टसँग पैसा हालेको रहेछ, त्यसमा फस्यो न मान्छे काम गजब गरेको थियो।
हो।
यहाँ पनि त्यही हो, काम मान्छे गजबको होला, तर त्यति दुईवटा कुरा मान्छे चाहियो, पोलिटिकल नियुक्ति हो कि होइन, कोहीबाट प्रेसरबाट या चाहिँ नि खास गरिकन बालन शाह चाहिँ रवि लामिछानेसँग सम्बन्ध छ कि छैन पुरानो
अब संवैधानिक परिषदमा त खुल्ला विद्रोह भइरहेको छ त। अब
विद्रोह के आवश्यक छैन। दुई चारजना छजनामा चारजना त दिए, यतिसम्म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको उपसभामुखले पनि यतैतिर दिएको छ। सो दुईजनाले त्यो देखियो, त्यो त पार्टी वाइज हो त्यो, किनभनेदेखि उपसभामुख सभामुख अप्पर हाउसले पनि गरे ऊ पार्टी वाइज, अनि उता त्यो विपक्षी नेता ऊ पनि पार्टी वाइज हो। सो त्यहाँ बिल्कुल पार्टी वाइज गएका छन्। यहाँ यिनीहरू चाहिँ नि यङ मान्छे, त्यो रिमेम्बर यो सरकार आएको थियो यङ यङ व्यक्तिको होइन त, जेनजीकोबाट उठेको छ।
हो,
मान्छे यङ छ नै नि। मलाई त जताबाट हेरे पनि मलाई एकदम ठिक लागेको छ। दुईवटा कुरा मैले क्लियर गरिदियो भने अरू केही पनि छैन।
हर्क साम्पाङले जसरी बारम्बार बालेन शाहको राजीनामा मागिरहेका छन्, तपाईँले कसरी हेर्नुभएको छ?
हर्क साम्पाङको र बालेन शाह के सुरुदेखि के गडबडी छ थाहा छैन, पर्सनल हो यो। हर्क साम्पाङले ज्यामा छक्क मारिहाल्छन्, तर त्यो भन्दैमा हामी के बुझ्नुपर्छ भने मान्छेको चाहिँ नि पृष्ठभूमि हेर्नुपर्छ कि आखिर किराँती हो। उनीहरू त अलिकति चाहिँ रफ हुन्छन्, तर भित्र चाहिँ दिल चाहिँ सफा हुन्छ। सो हर्क साम्पाङले देख्यो चाहिँ नि बालेन शाहको उसले चाहिँ भन्छ ऊभन्दा त रवि लामिछाने बेस भनेर सुरु गरेको त्यहीँबाट हो। त्यही उनको यो पर्सनल के छ त्यहाँ, त्यसलाई चाहिँ हामी त्यति असको वास्ता गर्न छोड्यौँ भने कि जेमा पनि राजीनामा देऊ राजीनामा देऊ भनेपछि भन्दा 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 त्यो के ऊ भइसक्यो, मामुली भइसक्यो।
अब त्यसलाई चाहिँ कसैले पनि हेर्दैन है।
तर अन the other hand उसले उठाएका मुद्दाहरू एकदम अब त्यो अहिलेसम्म कुनै नेता गएनन्, कुनै पार्टीका नेता गएनन् त्यो सुकुम्बासीहरूलाई ढाडस दिन, ऊ एउटा गयो।
आज पूर्व मन्त्री सुदन किराँती पनि हर्क साम्पाङको पार्टीमा आउँदैछन्। अब त पार्टी बलियो हुन्छ नि हर्क साम्पाङको त।
अब सुदन गुरुङ चाहिँ नि सुदन किराँती यस्तै अब त्यो मलाई बुझेन, पहिले कुनै पार्टीमा थिए, मलाई चाहिँ यो पार्टी छोडेको व्यक्ति मलाई कहिले मन पर्दैन।
सुदन किराँती।
अब म त इन्डियामा भन्छ आए राम्रो गए राम्रो के, जता अब जस्तो यता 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 मल्क्यो उता ढल्क्यो उता ढल्क्यो उता मल्क्यो के।
अनि त्यसो भए स्वर्णिम वाग्ले मन पर्दैन तपाईँलाई?
स्वर्णिम वाग्ले म सुरुमैदेखि भनेको छु, हो यस स्वर्णिम वाग्लेमा सुरुमै मेरो पुरानो भिडियो हेर्नुहोस् त, मैले स्वर्णिम वाग्लेको बारेमा भनेको छु नि, यो जब चाहिँ कङ्ग्रेस छोडेर यहाँ आएको चट्ट यता आयो, आज यो एकदमै गलत गर्यो, यो मलाई मन पर्दैन, अहिले पनि मलाई मन पर्दैन।
काङ्ग्रेस छोडेर रासोपामा आयो नि।
तर अन the other hand उसले काम अब काममा हेर्दैछु, उसको नेगेटिभ पोइन्ट त्यो हो। मैले पहिले भन्छु दाई भाउजूले चाहिँ नि चित्त बुझेन, उनको चित्त बुझेन भने निश्चित पाइन्न नि। पार्टी त फिलोसफीले बुझिन पक्रिन्छ, सिद्धान्तमा तिमी कङ्ग्रेस पार्टीको सिद्धान्त विश्वास गर्छौ भने देउवाको के मतलब, आर्जुको के मतलब, उनले तिमीलाई चाहिँ खेदे रे बस्नुपर्छ त्यहाँ भने मैले त्यो भनेको छु, बार बार भनेको छु। 25सम्म भनेको यो मान्छे आएछ राष्ट्र स्वतन्त्र पार्टीमा, त्यो मान्छे चित्त बुझाएको छैन, मैले भनेकै छु। तर अब आएको छन्, मन्त्री बनेका छन्, हेरौँ उनको काम कस्तो हुन्छ। त्यस्तो आधारमा नेगेटिभ पोइन्ट छ, तर यो पनि म पछि थाहा पाएँ 36वटा मुलुक संसारभरिका उनले चाहिँ उनको इकोनोमिक्स हेरेका रहेछन् यो युएनमा बसेर। ओके, भनेदेखि क्षमता छन्, यिनको क्षमता रहेछ, यङ छन्, काम गर्न सक्छन् हो। त्यो अर्थमा कङ्ग्रेसले उसलाई चाहिँ स्पेस दिएन, त्यो उनी यता आए, स्पेस पाए। सो उनको त्यो नेगेटिभ भए तापनि नेपालको लागि काम गरिन्छ भनेदेखि, हाम्रो लागि काम गरिन्छ भनेदेखि, जनताको स्तर उठाउँछ भनेदेखि त म त्यसलाई अलिक ढाकछोप गर्छु नेगेटिभलाई।
अब जसरी बजेट अधिवेशन पनि हुने भन्ने छ, बजेट अधिवेशन चाहिँ कसरी हुनुपर्छ, के गर्नुपर्छ यसमा भन्नु अलि भन्नु।
त्यो म भन्न सक्दिनँ, त्यो मेरो पटक्कै, म त्यो विज्ञ पनि होइन, फाइनेन्समा जान्दा पनि जान्दिनँ, त्यो चाहिँ म पटक्कै भन्न सक्दिनँ। यति हो कि चाहिँ नि अहिले मड्का परेको ठाउँमा चाहिँ नि ज्यादा त ट्याक्स चाहिँ नलगाऊ। अहिले पनि अब डिजलमा अब अहिले पेट्रोलियमको खाडीको युद्धले गर्दाखेरि सबैतिर भाउ बढेछ। अहिले चाहिँ नि सरकारले आफ्नो कमाइ अलिक कम्ती गरेर भए पनि जनताको चाहिँ नि लाई चाहिँ नि नचुस्थ्यो, त्यतिमै भनेको छ। जनताले अलिकति राहत मिल्ने गरिकन, अलिक खुसी हुने गरिकन देऊ। यस्तै पनि भारमा यो महँगीको भारमा परेको जनतालाई घाँटी झन् निमट्ने काम नगर, बरु सरकारले अलिक समय पैसा घटाएर आफू भए पनि प्रोजेक्ट कम ल्याउला, हामी अगाडि कम बढौँला, तर जनताले चाहिँ मड्कामा नपारिदियो। अहिले भारमा परिसक्यो, फेरि डिजलको भाउ पनि कति बढिसक्यो भने सबै भाउ बढ्यो। त्यसले ट्याक्स गर्दाखेरि पुरानो हिसाब नगर, अहिले खाडीको युद्धलाई विचार गरिकन गरिदियो। अब रेमिटेन्स नै घटिसक्यो, मतलब जसले पैसा त्यहाँबाट आउँथ्यो बाबुआमाहरूलाई, श्रीमतीहरूलाई, उनीहरू बच्चाहरूलाई, त्यो घटिसक्यो के, उनलाई पनि कति मारमा परिसकेको छ। त्यसले यति हो कि अनि जनतालाई तत्कालमा दुःख नदिने गरिकन ट्याक्स बढाऊ, नत्र भनेदेखि ट्याक्स सकेसम्म अलिक घटाऊ। र अर्को कुरा यो डिजलको र पेट्रोल समस्या परेपछि बिजुलीको गाडी जस्तोलाई चाहिँ नि प्रोत्साहन देऊ। किनभनेदेखि अब कसै अब धनी धनाढ्यहरूको त माफिया नै छन्, अब ट्रकहरू सबै डिजलबाट यो पनि तिनीहरूलाई छोड्नेवाला छैनन्। तर म भन्छु अब सरकारले त्यता पनि विचार गर, किनभनेदेखि अब जमाना आइसक्यो त्यहाँ बिजुलीको आइसकेको छ, त्यहाँ पनि ध्यान दिनु पर्यो। अघिल्लो सरकारहरूले ट्याक्स घटाएनन्, यसले अलिकति सुरु चाहिँ गरायो भन्ने सुनेको छु मैले, गरौँ। त्यही एक दुईवटा कुरा म भन्न चाहिँ सक्छु। त अन the other hand चाहिँ नि अब यसो गर उसो गर म त्यहाँ भन्न सक्दिनँ।
अब जसरी अर्थमन्त्री स्वर्णिम वाग्लेले अस्ति के भनेका छन् भने अब नेपाल बन्ने बजेट आउँदैछ भनेका छन् कि अब नेपाल बन्छ त योपालि?
नेपाल बन्न अहिले किन गाह्रो छ भनेदेखि उनले जति ट्राई गरे पनि, जति उहाँले चाहिँ अब उनको बुद्धि त छ डेफिनेटली, यो बुझिसक्यो। 32वटा 36 मुलुक हाँकिसकेका व्यक्तिले त डेफिनेटली बुद्धि छ, अब इन्टरनेसनल बुझेका छन्। त उनले जति चाहे पनि यो खाडीको युद्धले गर्दाखेरि र त्यो खाडी अनिश्चितताले गर्दाखेरि चाहिँ नि अहिले जे गरे पनि आज यति भाउमा गर्ने प्रोजेक्ट चाहिँ नि भोलि चाहिँ नि त्यो डबल भइहाल्छ, पर्सि तेब्बर हुन्छ। त्यसैले अहिले चाहिँ हामीले खालि जति हुन्छ स्ट्याटस को मेन्टेन गरेर अलिकति मात्रै बिस्तारै उठाउन सक्यो भने पनि पुग्छ। सो नेपाल बनिहाल्छ भने यो सरकारले बनाउँछ भन्ने आशा गरेका छौँ। 5 वर्ष छ, अहिले भर्खर खाडी युद्ध सुरु भएको छ, तत्काल इमिडिएटली गर्न उसले सक्दैन मलाई थाहा छ। तर हामीलाई त्यसमा आपत्ति छैन कि हामीलाई थाहा छ कि उसको कमी कमजोरी होइन, स्वर्णिम वाग्लेको कमी कमजोरीबाट नेपाल नबनेको त्यो चाहिँ होइन, त्यो चाहिँ पक्का बुझ्छौँ। त्यसले उनले अलिक बिस्तारै जाउन्, काम गर्दै जाउन्, जान्ने मान्छे हुन्, जानकार रहेछन्, अगाडि बढुन्। हामीले उनलाई अहिले तत्काल दोष के पनि दिन्नौँ, किनभनेदेखि संसारको स्थिति त्यही छ अहिले।
अहिले बालेन सरकारले 5 वर्षमा देश बनाउन सक्छ त?
बालेन सरकार त म भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्ष म्यान्डेट पाएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्ष काम त डेफिनेट गर्न सक्छ, प्रोभाइडेड अब पैसा चाहिँ नि हामीले खालि बाहिरको लोन र एड मात्रै हामी भर पर्नु हुँदैन, त्यतापट्टि आन्तरिक सोर्स कसरी पैसा बटुल्ने भन्ने कुरामा जान पर्छ। हाइड्रो पावर कहाँ कसलाई बेच्ने, टुरिज्म कहाँ कसरी फस्टाउने, कल कारखानाबाट काम रोजगार यहीँ दिने, त्यो बन्दोबस्त गरेर अब यहीँ नै अब किसानलाई मल दिएर आयात गर्नु सट्टा धान पहिले हामी नेपालले निर्यात गर्थ्यौँ, धान चामल बाहिर पठाउँथ्यौँ, हामी आम्दानी हुन्थ्यो। आज त सबै डलरमा निम्ताउनु परेको छ, आयात गर्नु परेको छ। त्यो किसानलाई पनि टेवा देऊ, सिँचाइमा टेवा देऊ, हाइड्रो पावर हेरिदेऊ, टुरिज्म हेरिदेऊ, होटल व्यवसायलाई हेरिदेऊ र टुरिज्म इन्डस्ट्रीलाई हेरिदेऊ, बिजुलीको प्रडक्सन बढाऊ भने यति गरेर हाम्रो भित्रै नै सोर्सबाट पैसा बढाउनुपर्छ। अब बाहिरको धेरै भर चाहिँ हामीले गर्नु हुँदैन। त्यसैले 5 वर्षमा यो सरकारले गर्न सक्छ, भित्रै सुरु गऱ्यो भनेदेखि बाहिरको धेरै आड नलिएर गऱ्यो भनेदेखि गर्न सक्छ। मलाई लाग्छ कि गर्न सक्ने क्षमतावान व्यक्तिहरू छन् त्यहाँ। अब सरकार चेन्ज होला तर राष्ट्रिय स्वतन्त्र पार्टीकै त हुन्छ। यिनीहरू भित्रमा कलह भएन भने, भित्रमा चाहिँ नि फुटेर फेरि मिलिजुली सरकार जानु पऱ्यो भने त बर्बाद भइहाल्यो। त यिनी फुटेनन् र 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टी नै भयो भनेदेखि आज बालन आउला त भोलि रवि आउला त पर्सि अर्को आउला, पर्सि स्वर्णिम महल्ला आउला, त पार्टी त गभर्मेन्ट चाहिँ यिनकै हुन्छ। त्यसैले गभर्मेन्ट बालनको नभनेर राष्ट्रिय स्वतन्त्र पार्टीको गभर्मेन्टले 5 वर्ष काम गर्यो भने सक्छ, नेपाल बनाउन सक्छ, तर प्रायोरिटी दिनुपर्छ आन्तरिकलाई।
जस्तो बालेन शाहले ल्याएका 8वटा अध्यादेशले अब कतिको सहज हुन्छ भ्रष्टहरूलाई समात्नको लागि अथवा देश विकास गर्नको लागि?
त्यो बिल्कुल गलत हो। अध्यादेशहरू बिल्कुलै गलत।
सबै अध्यादेश गलत हो।
अध्यादेश कम्प्लिट अध्यादेशहरू, अध्यादेश गलत होइन, अध्यादेश ल्याउनु गलत थियो। मुद्दा ठिक छ, मुद्दा पर्फेक्ट छ, ट्रेड युनियन खारिजको मुद्दा ठिक छ, सबै ठिक छ, खालि 8मा मुद्दा मात्रै ठिक छैन, बाँकी सबै ठिक छन्। तर त्यो पार्लियामेन्ट बाइपास गर्न पाइन्न। आज भर्खर जन्मिया पार्लियामेन्ट, त्यो पार्लियामेन्टमा भर्खर उनकै चाहिँ 181 सिट छ, तिनलाई पनि अभ्यास त गर्न दिनु पर्यो। यो अध्यादेशको मुद्दाहरू त्यहाँ ल्याउनु पर्थ्यो। 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, छिटो छिटो पास गराऊ। तर हामी छिटो गर्न खोज्या भने के गरे, 5 वर्ष टाइम छैन थियो, त्यो 3 महिना लगाएर सबै काम गराइ हुन्थ्यो। पार्लियामेन्ट बाइपास गर्न पाइन्न। अघिल्लो सरकार ओलीले यो ल्याउनु खोज्दाखेरि त्यही रवि लामिछानेले यिनीहरूले नै अपोज गरेका थिए कि चाहिँ नि हुँदैन, बाइपास गर्न पाइन्न, अध्यादेश ल्याउन पाइन्न भनेको यही रवि लामिछाने भनेको छ। अब अहिले त्यही रवि लामिछाने भन्छ यो एकदम ठिक छ भन्दैछ, त्यो त भएन नि। पार्लियामेन्ट छ, बिउजेको पार्लियामेन्ट छ, भर्खर जन्मिया पार्लियामेन्ट छ, आफ्नै 182 सिट छ, त्यसलाई अभ्यास पनि गर्न नदिने, बहस गर्न पनि नसिकाउने, क्या हो यो? आखिरमा पास त हुन्थ्यो हुन्थ्यो, तर टाइम 1 महिना बढ्ता लाग्थ्यो होला। हतार के परेको थियो? म देख्छु कि हतार हतारमा गरिरहेछन्। त्यो त एकदम अध्यादेश मुद्दा ठिक छ, एक्सेप्टिङ नम्बर 8 को यो चाहिँ यो संवैधानिकको चाहिँ यो त्यो गलत छ, त्यो चाहिँ नि त्यो तिनजनाले पास गर्ने भन्ने कुरा बिल्कुल गलत हो त्यो।
किन फिर्ता भएको पनि किन पास भयो त?
अब त्यो चाहिँ त या त रामचन्द्र पौडेलले तर्से, नत्र रामचन्द्र पौडेलले के गर्नुपर्छ भनेदेखि पहिले एक प्रकारले राजाले पनि गरेको हो यो, एक प्रकारले जब पार्लियामेन्टले पठाएको थियो, राजाले पनि सुप्रिम कोर्टमा पठाएको थियो। यसपालि पार्लियामेन्ट होइन, मन्त्री परिषद पठाएको छ। सो मन्त्री परिषद भने त पार्लियामेन्ट तलै हो। त्यसैले रामचन्द्र पौडेलले पनि मेरो विचारमा चाहिँ नि उनले सुप्रिम कोर्टमा पठाउनु पर्थ्यो। अब सुप्रिम कोर्टले एक्सेप्ट गर्छ कि भन्न सक्दिनँ, तर उनले यो 8मा चाहिँ नि पास गर्नु हुँदैन थियो, अरू पनि पास त गर्ने हुँदैन थियो। तर ऊ अब त्यहाँ रामचन्द्र पौडेल कमजोर मान्छे हुनुभयो, स्व दबाब हो।
कि दबाब हो?
आखिरमा त उनले लास्ट नम्बर 8मा त धम्की नै दिएको मेरो विचारमा कि तिम्रो म अभियोग लाउँछु भनेर। अब मान्छे बुझ्नुपर्छ, रामचन्द्र पौडेलले अभियोग लाउनु त ठाउँ नै छैन, सँगै पुग्दैन। अब उनले कहाँ अभियोग लाग्छ? अब त्यो लुसुको पास गरे। अहिले 8मा जुन थियो, 8मा चाहिँ त उनले स्ट्यान्ड लिनै पर्थ्यो, होइन म पास गर्न सक्दिनँ, म अभियोग लाउनु भए लगाऊ भन्न सक्नु पर्थ्यो, त्यो हिम्मत चाहिन्थ्यो। तर रामचन्द्र पौडेलमा त्यो कहाँ त्यो हिम्मत छ? मैले राम्रो चिनेको छु, यिनी त बिल्कुलै चाहिँ फितला मान्छे हुन् बिल्कुल।
त्यसो भए यो सरकारले डर तरास देखाएर अथवा दबाब दिएर पास गरायो अध्यादेशहरू।
मेरो विचारमा अरू अध्यादेश खुसुक्क पास गरे, तर नम्बर 8वाला जुन थियो, यो संवैधानिक अङ्गवाला चाहिँ जुन थियो, त्यहाँ चाहिँ मेरो विचारमा डेफिनेटली रामचन्द्र पौडेल तर्साएकै हुन्, चाहिँ बाहिर हल्ला चलेकै थियो, म अभियोग लाउँछु, अब लगाए लगाए भइहाल्थ्यो नि, लगाउनु दियो नि त, पास त हुँदैन थियो। त्यो के को डर थियो?
होइन, यो अध्यादेशले त सहकारी पीडितहरूलाई त ठुलो न्याय दियो नि, ठुलो राहत दियो भन्छन्, तपाईँ के भन्नुहुन्छ?
अध्यादेश राहत दिनुको लागि पनि त पार्लियामेन्टबाट त्यो पास गर्नु पर्थ्यो, सरकारले दिने रे। अच्छा उसले भन्यो राहत भयो, पैसा कहाँबाट ल्याउने? मलाई बताउनुहोस् मलाई साँच्ची,
जेठ पहिलो सातादेखि वितरण गर्ने भनिसक्यो
पैसा कहाँबाट ल्याउने? त्यो मेरो क्वेसन। मैले यो सरकार आउनुभन्दा पहिले मैले भनेको छु, यो सहकारी पीडितलाई न्याय दिनैपर्छ, पैसा दिनैपर्छ। त मेरो क्वेसन त कसको पैसा? सरकारको पैसा हो।
सरकारी ढुकुटीबाट।
अब त्यो पैसा ढुकुटी कहाँ? पसिना र रगत चुहाएर चाहिँ खाडीमा काम गरेका छन्, मलेसियामा काम गरेका छन्, कोरियामा 24 12 12 घन्टा 20 घन्टा काम गरेका छन्। त्यो रगत र पसिना चुहाएको पैसा त्यहाँ आएको छ, ऋणको पैसा हामीको यहाँ आएको छ, त्यो खुचुको बाँड्ने अहिले जीबी राईले किन फर्काउँदैन? त्यो पैसा त्यहाँ छ, रवि लामिछानेको पैसा छ, त्यहाँबाट पैसा देऊ। तर अब मैले मात्र यो इजी वे आउट थियो, मैले भनेकै छु यो पहिले, अब यो आउने सरकार हामी गर्छु भनेको छ, त्यही दिने हो, हाम्रो ढुकुटीको पैसा दिने हो। त त्यो पैसा त कति दुःखले कमाएको पैसा छ, त्यो खाडीमा गएर मान्छेले कति लास फर्काएको छ त्यो पैसामा त, हरेक हप्ता लास फर्केको छ। त्यो पैसा खुचुको बाँडिदिने कर्तुत यिनीहरूको, लास बाँड्ने, पैसा बाँड्ने चाहिँ हाम्रो त्यो दुःख गरेर कमाएको पैसा।
करतुत रवि लामिछानेको
रवि लामिछाने त्यो एकातिर कर्तुत रवि लामिछाने छ। अब जीबी राई
निर्दोष छ भनेर छाती खुलाएर हिँडिरह नि त,
रवि लामिछानेको मुद्दा अहिले पनि छ, उसले कहाँ छाती फुलाउने? मुद्दा अहिले पनि छ, क्लियर त गरेको छैन। 5वटा अदालत त उनलाई निर्दोष ठहरिने ठाउँ छैन भनिसकेको छ, उनले छाती फुलाउने ठाउँ त कुरै छैन। तर उनको काम होइन, एक सरकार छ, जीबी राईले फर्काऊ। अहिले त म भन्छु महत्त्वपूर्ण कुरा त अहिलेको लागि इमिडिएटमा त देउवालाई फर्काउनु भन्दा त राईलाई चाहिँ फर्काउनु राम्रो, किन सही पैसा यिनको दिनु छ हामीलाई, राईसँग त अरूमा पैसा छ हेर्नुहोस् त, राईले किन ल्याउँदैन त? त्यो राईले ल्यायो भने पोल खोल्छ। तपाईँले यत्रो भ्रष्टाचार राईले एक्लै गर्न सक्छ? के कुरा गरे? आज नेपालमा यत्रो भ्रष्टाचारमा सबै माथि तल त मुछेका हुन्छन्। त्यो राईलाई फर्काउनु त को को मुछिन्छ, को को मुछिन्छ नि?
पोल खोल्छ भनेर जीबी राईलाई नसमान्नुको कारण हो।
एब्सोल्युटली कुरा पक्कै हो। मैले आज मात्रै होइन, मैले पहिल्यै भनिरहेको छु, जीबी राई चाहिँ नि नल्याएको होइन, ल्याउनु नचाहेको हो। न त पहिले पनि यो सरकारमा ओलीको सरकार थियो, प्रचण्डको सरकार थियो, किन ल्याएन त? अरू रवि लामिछाने नै गृहमन्त्री भएको थियो, हामीलाई थाहा थियो र जीबी राई कहाँ छ भनेका थिए, उनले पनि फोन पनि गरेका थिए मलेसियामा, होइन? खोइ त ल्याएन नि, कोही पनि ल्याउन चाहेन, कोही पनि ल्याउन चाहेन जीबी राईलाई। तर सहकारीको पैसा ल्याउनु भने त्यहाँबाट दिनुपर्छ। सरकारी यो दुःखको कमाइको पैसा यो हाम्रो राष्ट्रको, उनले आफ्नो मुलुक बनोस् भनेर पठाएका छन्, त्यो सरकारले बाँड्ने होइन, उनलाई पैसा दिनुपर्छ, तर जीबी राईबाट ल्याऊ।
तिनीहरूबाट तिनीहरूको सम्पत्ति राज्यमा ल्याएर दिनुपर्छ भन्नु
अहिले पनि उनको जे पैसा छ राष्ट्रियकरण गर, उनलाई देऊ। त्यो त तरिका त्यही होइन र। उनले चोर्या छन् भने त उनले पनि त्यो दिनु पर्यो त। खाडीमा गएको त्यो पसिना रगत भएको, उनले बगाएको, तिनको पैसा कसरी दिने भन्नुहोस् त मलाई।
होइन, जीबी राईलाई किन अहिलेसम्म उ गरेन त, कानुनमा ल्याएन त भन्ने हो क्या?
हो त्यो त मैले भनिहालेँ नि, ल्याउनु चाहेन नि, त्यो सोझो कुरा छ। जीबी राई ल्याउनु बित्तिकै कसको पोल खोलिन्छ?
अघिल्लो सरकार के थियो? प्रचण्डको सरकार, देउवाको, ओलीको, यी तिनजना मिलेर सबै खाएको होइन यहाँ।
होइन, ओलीको सरकारले त ल्याउन सक्थ्यो नि,
ओली चोखो छन्। ओली के तपाईँले के भन्नु, कुनै भ्रष्टाचारमा तिनवटा नेता मिलेका छैनन्। हरेक भ्रष्टाचार यत्रो पैसा भए पनि तिनवटा मेलमिलाप छ। के कुरा यहाँ
जीबी राईसँग मुछिएका छन् ओली पनि।
हेर्नु, यत्रो भ्रष्टाचार एउटा मिडिया चलाउने व्यक्तिले एक्लै गर्न सक्छ? यसमा जहिले पनि पोलिटिकल माथिल्लो तहको नेता नमिलिकन सानो ठुलो त के कुरा, सानो भ्रष्टाचार पनि हुँदैन यहाँ त। त्यसैले यो 22 वर्ष जुन चलाए यिनीहरूले राज्य, त्यसमा सबै तिनवटा टाउकी राक्षस मैले भन्ने गरेको छु, यिनीहरू त खानासम्म खाए, त्यसमा कुनै बाँकी छैनन्। हेर्नु, उसले गिरिबन्धु गर्यो भनेदेखि यसले वाइट बडी गर्ने, उसले भुटानी गर्यो भने उसले जनवीर सेना गर्यो, सबै चुपचाप, उसले खाए म चुप, उसले खाए म चुप, र पऱ्यो भने सब मिलेर खाने, काले काले मिलेर खाउँ भाले, त्यो भएको थियो। जीबी राईलाई चाहिँ कोहीले पनि ल्याउन चाहेनन्, कसैले पनि। यतिसम्म कि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि ल्याउन प्रयास जस्तो देखाए त गरेनन् नि।
होइन, जीवित छन् कि छैनन् शङ्का छ क्या।
अब जीव अहिले नेपालमा त छैनन् पक्कै पनि, त बाहिर त अवश्य पनि छन्। उनी अहिले उसलाई चाहिँ मर्या भने खबर त कोही मलाई आएको छैन, अवश्य पनि छन्, ल्याउनु पर्यो।
अब लिपुलेखको बारेमा भारत नेपालसँग छलफल गर्न तयार रहेको भारतीय विदेश मन्त्रालयले जनाएको छ र हामीले चाहिँ लिपुलेख भन्नु गलत हो भनेको छ क्या, के भन्नुहुन्छ तपाईँ?
मैले त भनेको थिएँ लिपुलेको कुरामा चाहिँ नि अहिले हामी अड्किनै हुँदैन। लिपुलेको कुरा चाहिँ नि हामीहरूले नै व्यवस्था गऱ्यौँ वर्षौँ वर्षौँदेखि। यो त राणाकालदेखि हामी व्यवस्था नगरेका हौँ त्यो एरियालाई। त्यहाँ हामीलाई को जान्छ विकटमा, को जान्छ, उब्जनी छैन, को जान्छ, को पनि जान्छ। पछि गएर कुरा उठ्यो, अनि त्यहाँबाट ओलीजीले नक्सा हाल्नुभयो, नक्सा हालेर चुप लाएर बस्दैन हो, तिनको पनि भाषा भएन। अनि मैले भनेँ यसपालि ठुलो चान्स छ यसलाई सुल्झाउनेतर्फ जाने बाटो खोल्यो, किनभने मोदीले हात बढाइदिए। नर्मली प्रधानमन्त्री नेपालको नयाँ बनेपछि हामीले माग्नुपर्छ टाइम, समय उनीहरूलाई भेट्नलाई। यसपालि हामीले भन्नुमा पहिले नै मोदीजीले नै हात बढाइसके। यस्तो फ्रेन्डसिप देखाएपछि अहिले बालेन शाहले त्यो हात तत्काल समातेर गएर त्यहाँ गएर नेपालको सबै समस्या भारतले हामीले कसो हेल्प गर्न सक्छौँ, उसले हामीलाई के हेल्प गर्न सक्छ भन्ने सबै एकातिर फेज वानमा त्यो कुरा गर्ने, फेज टूमा चाहिँ नि त्यो लिपुलेख र बोर्डर कुरा गरेर चाहिँ नि जोइन्ट कमिसन बसाउँ, तिम्रो हाम्रो माथि प्रमाण हामी पनि ल्याउँछ, तिमी पनि ल्याऊ, त्यो जोइन्ट कमिसनले जे भन्छ हामी पनि मान्छौँ तयार, तिमी पनि मान्न तयार हो भनेर त्यो चाहिँ कुरा गर्नुपर्छ। मेरै भने म भन्दिनँ, तेरै भने म भन्दिनँ। जोइन्ट कमिसन बसेर छलफल गरेर दिगो किसिममा निचोड निकाल्नु, त्यति मात्रै हो। तर अहिले सबभन्दा राम्रो चान्स नेपालको अहिले छ। बालेन शाहले बुद्धि पुर्याएर गऱ्यो भनेदेखि धेरै कुरा अहिले सल्भ हुन्छ।
के गर्नुपर्छ भनिदिनुहोस् न।
सोधेको कुरा छ, पहिले त जानु पऱ्यो भारत,
भारत त जाँदैन।
जानु पऱ्यो, गए कहिले जाने थाहा नै छैन, जाने जाने भन्छन्, तर्खर गरे भन्छन्, मिलाउँछ, त्यो त होइन भयो। यस्तो कुरामा जब मोदी जस्तो प्रधानमन्त्री, संसारको 3 नेता मध्येमा मोदी छन् एकजना, तिनले नेपाल जस्तो सानो मुलुकलाई हात बटाएका छन्, दुईचोटि, एकचोटि पनि होइन। इलेक्सन सिधो अगाडि पनि गरे, पछि पनि गरे।
होइन, टाइम म्यागजिनले त मोदीभन्दा अगाडि बालेनलाई निकालिदियो नि त।
बालनको त्यो अर्कै कुरामा निकाले हो, त्यो बालनको अर्कै कुरामा निकाल्यो। टाइम म्यागजिन महत्त्व छ कि संसारको अहिले जियो पोलिटिक्स सिचुएसन महत्त्व छ? टाइम म्यागजिन छोड्नुहोस् न, भोलि मेरो कुनै म्यागजिन त्यहाँ निकालिदिएर छोड्नुहोस्, त्यो टाइम म्यागजिन त्यति महत्त्व नदिनुहोस् न। The fact is आज संसारको 3 नेता छन् अहिले संसारमा, सबैले चाहिँ नि उ गर्न खोज्ने, नजिक आउनु खोज्ने, ट्रम्प, जी र मोदी, 3टा छन् संसारकै। त्यस्तो मोदीले हामीलाई चाहिँ हात पसारेको छ, त्यो हातले तत्काल त्यो हात सेलाउनु अगाडि नै तत्काल भेट्नुपर्छ। त्यहाँ घमण्ड देखाएर हुँदैन, आफ्नो बढ्ता महत्त्वाकांक्षी महत्त्व देखाएर हुँदैन। उनले हात बढाए, फ्रेन्डसिपको हात बढाए हुनाले त्यो फ्रेन्डसिपमा धेरै कुरा आउन सक्छ। टस र मस हुँदैन। ओलीजी त्यो टस मस गर्नुभयो, आर्जु 3 चोटि पुगिन्, दाल पनि गलेन। अब आर्जु 3 चोटि पुगेर के गर्न नसके, उल्टा त निम्ता पनि आएन। बाल यहाँ त मोदीले निम्ता दिइसके भनेदेखि हामीले माग्नै परेन। त्यस्तो अवस्थामा लिपुलेख होस् कि पश्चिम दक्षिणको होस् कि बाढी पीडित होस् कि बोर्डरको कुरा होस् कि टुरिज्मको कुरा होस् कि हेल्थ एडुकेसन होस् कि हाम्रो एयर रुट, मुख्यतः एयर रुटको पोखराको एयर रुट, भैरवाको एयर रुट त्यो होस् कि, अब त्यो सब कुरा गर्ने बेला आयो। बालेन शाहले त्यत्रो मोदीले फ्रेन्डसिप देखाएपछि तत्काल जाउँ, कुरा गरिहाल्नु, यसलाई पर्खेर बस्यो र बाइचान्स भनौँ कि बाइचान्स मोदीले के भइदियो, अर्को प्रधानमन्त्री आयो भने त त्यति नहुनु पनि सक्छ नि। मोदीको जुन प्रेम नेपालमा छ, मुक्तिनाथमा तपस्या गरेर बसेका मान्छे हो त्यो, जहिले पनि जनकपुर मुक्तिनाथ पशुपतिनाथ भनेर आउने व्यक्ति हो त्यो। त्यस्तो व्यक्ति भोलि रहेन भनेदेखि त त्यो त गयो। हेर्नुहोस्, कहिले पनि
होइन,
कुनै पनि काम भोलि गर्छु नभन्नु, आजै गर्नु, आज नभन्नु अहिले भन्नु भनेको छ कि।
उसले कश्मीरको सन्दर्भमा के भनेका छन् भने दुध मागेको त खिर दुङ्गा, कश्मीर मागेको त शिर दुङ्गा भनेका छन् कि मोदीले। लिपुलेख फिर्ता दिन्छन् त भनेको नेपाललाई।
मैले फिर्ता दिने कुरा गरेँ, मैले तपाईँलाई सुल्झाउने कुरा गरेँ। मैले तपाईँलाई लिपुलेख नेपालको भने पहिले हामीले अब इन्डियासँग पर्यो झगडा त पऱ्यो नि, वाद विवाद भएको छ, हामी भन्ने हाम्रो, उनी भन्ने हाम्रो, मतलब उनीसँग के प्रमाण छ, हामी जोइन्ट कमिसन बसाउँ न। म यो एकदम ढिपी गरेर यो मेरै हो अहिले म भन्न सक्दिनँ। हो, हाम्रो तर्फबाट मलाई आज सोध्नुहुन्छ भने मेरो हामीसँग नक्सा छ, सुगौली सन्धिपछिको नक्सा छ, कहाँ प्रब्लम पऱ्यो भने त्यो महाकालीको चाहिँ मुहान कहाँ छ भन्ने कुरा पनि पऱ्यो के। अब मुहानको चाहिँ नि त्यो पहिचान गर्दाखेरि हाम्रो तर्फबाट बेलायतीहरूले यो गरे, इन्डियाको विचार अर्को पऱ्यो। अब त्यो जोइन्ट कमिसन बसेर दुईतर्फ कुरा गरेर सबै नक्साहरू मिलाएर अनि कमिसनै ठहर गरोस् न, दिगो हिसाबले गरोस्, झगडा नपरोस् न। अब यहाँ किन चाइना पनि त्यहाँ छ। आज हामी इन्डियासँग मिलेर हामी आफ्नो गर्न सकेनौँ भने भोलि चाइनाले पनि त्यहाँ हस्तक्षेप गरिन्छ अनि झन् समस्या पर्छ। त्यसले गरिहाल्नुपर्छ। मेरो विचारमा हाम्रो नेपालको हो त्यो, तर मैले भन्दा हुँदैन, यो उनले पनि आफ्नो भनेका छन्। जब तपाईँको झगडा पर्छ, यो घर तपाईँ भन्छ मेरो घर, ऊ भन्छ मेरो घर छ, के गर्नुहुन्छ? कोर्टमा जानुहुन्छ, कोर्टमा जानु, न्यायालयमा जानुहुन्छ होइन र? तपाईँ कुटाकुट त गर्नुहुन्न, न्यायालय जानु। यहाँ पनि त्यही हो, जोइन्ट कमिसन बसाउँ, त्यो न्यायालय त्यही हुन्छ, त्यहाँबाट पास गरौँ, हामी मान्न तयार छौँ, त्यो गरौँ। त्यसो त त्यो गर्नुमा पहिलो स्टेप त हुनु पऱ्यो। यहाँबाट कुटनीतिक प्रोटेस्ट नोट पठाएर मात्रै हुँदैन, प्रोटेस्ट नोट त केही अर्थै छैन। फ्रेन्डसिपमा जाउँ, फ्रेन्डसिपको हात आएको छ, त्यो हामीले लिन जानुपर्छ, बुद्धि चाहिन्छ, त्यति हो।
अब जसरी भारतले जवाब फर्काइसकेपछि चीनले जवाब फर्काउँछ कि फर्काउँदैन भन्ने अन्यल भयो क्या।
चिनसँग अहिले हाम्रो त्यति मतलब छैन। अहिले मेन कुरा भारतसँग छ, किन त्यहाँ संरचना सिक्योरिटीको भारतले पुरा बनाएको छ आफ्नो बचाउको लागि। सो भारतलाई मेरो त आजै मात्र होइन, धेरै पहिलेदेखि मैले प्रेसक्रिप्सन दिएको थिएँ। मैले के पनि भने त्यो हाम्रो हो भने पहिले प्रमाण गरौँ र उनलाई एक्सेप्ट गर्न लगाउँ। ओके, न हाम्रो भने प्रमाण भयो, जोइन्ट कमिसन बस्यो, हाम्रो प्रमाण भयो। हामी भन्छौँ हामी इन्डियाको अहित गर्दैनौँ, उनको चाइनासँग जुन झगडा छ त्यो सिक्योरिटीको लागि उनी त्यस्तो अब पुरा संरचना बनाएका छन्, मिलिटरी बेस त्यहाँ भइसकेको छ। हामी के भन्छ भनेदेखि ल भइगयो, त्यो भूमि तपाईँले अग्री गर्नुमा हाम्रो हो, हामी झिक्दैनौँ, हामी लिजमा तपाईँलाई दिन्छौँ, 100 वर्षको लिज, 99 वर्षको लिजमा दिन्छौँ, चलन छ। हामीले कतिवटा मलहरू यहाँ लिजमा बनेका छन्, सो लिजमा दिन्छौँ हामीलाई, तपाईँ लिनुहोस्, हामीलाई भाडा दिनुहोस्, हाम्रो लिखित रूपमा हाम्रो पनि हुन्छ, भाडा पनि आउँछ हामीलाई, हामीले भारतको अहित पनि गर्नु छैन, हाम्रो भनेर हाम्रो प्रमाण पनि भइहाल्छ। त्यो अलिक बुद्धि पुऱ्याएर गर्न जान्नुपर्छ हेर्नु, तर फ्रेन्डसिपबाट हुन्छ। तसमा एकदम त भने तँलाई तेरो के र मेरो के भन्नु, त्यो गरेर हुँदैन भयो।
अब जसरी बालेन शाहले पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्ददेखि केपी शर्मा ओलीसम्मका पिएसओ र सरकारी गाडीहरू सेवा सुविधाहरू खोसेको छ, के भन्नुहुन्छ यो विषयमा?
एब्सोल्युटली करेक्ट हो। यो आज उहाँले भन्नु हो, योभन्दा पनि 3 वर्ष अगाडिदेखि मैले भनिरहेको छु, के कुरा गरेर मैले कहिले भनेको छु, यिनको यो काठ बाबा कति सरसुविधा दिने, नेपालमा जतिको म्याक्सिमम् एक्स प्राइम मिनिस्टरहरू त कोही पनि कहीँ पनि छैन संसारभरि। अब हामी त यहाँ कति दुःखकर खाडीमा कमाउँछन्, हामी ट्याक्स भर्छौँ, ऋणमा हामी डुबिसक्यौँ। अब त्यो पैसा लुसु सुती सुती बसेर एक्स बनाएको छन्, बनाएको बसेका छन् भए उपसभामुख रे, सभामुख रे, प्रधान न्यायाधीश रे, एक्स उनले मन्त्री, प्रधानमन्त्रीहरू रे, राष्ट्रपतिहरू रे, गृहमन्त्रीहरू रे, ए बाबा यो त लुट मचाएको छ यहाँ त, सबै कटौती गर। यिनले अहिले मुलुकलाई काम गरेका छैनन्, उनले त्यस्तो कुनै गजब काम गरेका पनि होइनन्।
अहिले पनि काम गर्ने परेको छैन। उनलाई सचिव किन, घर छ भने किन घर भाडा, उनलाई गाडी चाहिँ दिएर यति पेट्रोल किन, एउटा गाडीसम्म दियो, ठिक मामुली गाडी दियो एउटा सिम्पल, तर पेट्रोल किन, उनलाई भत्ता त खाएका छन् नि, सबैले पेन्सन पाएका छन्, त्यो काम चलाऊ। अब कर्मचारी बिचराहरू त्यति वर्ष काम गर्छन्, 30 वर्ष काम गर्छन्, खटेर काम गर्छन्, उनीहरूले आखिर पाउने के त? त्यो एउटा पेन्सन हो, यिनीलाई पेन्सन दियो, सिधो कुरा। तर यो लुटमा चाहिँ छैन। एक्स प्राइम मिनिस्टरहरू जति एक्स छ नि, पचासौँ सैकडौँ छन्, तिनमा त पैसा चुहिएर गएको छ हाम्रो, सुती सुती खाइरहेको छ तिनीहरू। सो यो त बालन चाहिँ एकदमै ठिक गरेको छ। म त भन्छु गर्नै पर्ने कुरा थियो, ठिक गरेको छ। गाडी मात्र होइन, सबै सुविधाको इमिडिएट चाहिँ नि ठ्याम्मै कटौती। अब सिक्योरिटी प्रचण्डलाई 60वटा किन, 30वटा भयो भने किन? वाइ? बालेन शाह मेयर हुँदाखेरि मैले के भनेको थिएँ भने बालेन शाहले डोजर चलाउँदाखेरि सुरुमा अब बालेन शाह खतरा भयो, उसलाई यिनीहरूले भौतिकी कारवाही गर्छ, प्रचण्डको आधा सिक्योरिटी काटेर बालेन शाहले देऊ भनेर मैले त्यो बेला भनेको छु। मैले प्रचण्डले के काम, उसले के काम सिक्योरिटी, त्यत्रो सिक्योरिटी बाबा दिनै पर्छ भने इज्जतको लागि एउटा प्लेन क्लोज मान्छे देऊ, सिद्धो
बालेनले अब एमालेको पार्टी कार्यालय च्यासलमा पनि डोजर लगाउने भएका छन्, खाली गर्न निर्देशन दिइसकेको छ। साँच्चीकै एमालेको पार्टी कार्यालयमा डोजर लाग्छ होला त?
काम गर्न पाइन्छ। पार्टी पनि गर्नु, तर on the other hand बालेनले त्यो गर्ने हो भनेदेखि म सुन्छु सुकुमार स्टोरमा डोजर लाउँदै गयो अरे, राष्ट्रिय स्वतन्त्र पार्टीको घर देख्ने बित्तिकै त्यहाँ रोकियो अरे, पेट्रोल सिद्धियो अरे।
एउटा घर त त्यहाँ जिउँदै छ त।
म सुनेँ त्यही यो एमाले गर्ने हो भनेदेखि त्यो पनि भत्काउनु पऱ्यो। त्यो दुईवटा मापदण्ड गर्न पाइन्न। बालेनले त्यो एमाले कार्य त्यो अवैध ठाउँमा छ भनेदेखि, मिचेको छ भने भत्काउनै पर्छ, I agree. अब त्यो त डेफिनेटली, तर त्यो हो भनेदेखि यतापट्टि सुकुमार स्टोरमा त्यो अर्को राष्ट्रपा स्वतन्त्र पार्टीको व्यक्तिको सर्यो भनेदेखि त्यहाँ किन डोजर चलेन त? त्यो पनि गरौँ, त्यो गर्नुपर्छ। दुई जिब्रो कुरा गर्न भएन।
अब सरकारी कर्मचारीहरूले राजनीति गर्यो भने कर्मचारीहरूको जबै जाने भनेको छ, यो कस्तो निर्णय भयो?
I agree, यो त हामी पहिल्यै भनेका हौँ। सरकारीमा, टिचरहरूमा, विद्यार्थीमा त्यहाँ पोलिटिक्स चाहिँ नि त्यहाँ कनेक्सन हुनै हुँदैन। पोलिटिक्स कनेक्सन खतमै यहाँ नि। तपाईँले आफ्नो कलेजमा, आफ्नो युनिभर्सिटीमा, आफ्नो स्कुलमा आफ्नो एक एक वर्षमा चुनाव गर्नुहोस्, एसोसिएसन बनाउनुहोस्, त्यो विद्यालयको विद्यार्थीको हक हितको लागि गर्नुहोस्। त यहाँ त पोलिटिकल पार्टीले हरेक क्याम्पसमा आफ्नो इकाइ जमाएछ, त्यो के को लागि? भर्ती केन्द्र, के को लागि? आन्दोलनको लागि भर्ती केन्द्र। अनि आदेश आउँछ माथिबाट, तपाईँको इन्स्टिट्युट राम्रो चल्या होला, प्रिन्सिपललाई कालो मुसो दल, यसले पैसा हामीलाई दिएन, कालो आगे पैसा उठाउनु त हो नि, पैसा उठाउनुलाई सब राखेका हुन् भयो नि। यो बिल्कुलै नहुने कुरा थियो। त्यसैले प्रोफेसर टिचरहरूमा, स्कुल विद्यार्थी विद्यालयहरूमा, युनिभर्सिटीहरूमा र सरकारी कर्मचारीहरूमा चाहिँ ट्रेड युनियन हुनु हुँदैन, बाहिर हुनुहुन्छ।
पूर्व राजादेखि ठुला नेतालाई पनि तनाव थपिएको छ, अब सम्पत्ति छानबिन हुने भएको छ, के भन्नुहुन्छ यसलाई?
पुरानो राजा के छानबिन हुन्छ, उनको त 250 वर्ष अगाडि जानुपर्छ हेर्नु। तर अहिले तत्काल गरिहाल्न पर्ने चाहिँ नि 62 यताको त तत्काल गर्नु पर्यो।
होइन, पूर्व राजाको गर्नु पर्दैन।
पक्नुहोस्, अगाडि जाउँ, 62 यता गरौँ, त्यसपछि सक्यो भनेदेखि हेर्नुहोस् छानबिन गर्न सजिलो छैन। तपाईँ चाहिँ नि सजिलो छ भन्ठान्नु भएको छ। इन्डियाले राजीव गान्धीको बोफोर्स काण्ड अहिलेसम्म त्यति वर्ष अहिले भाजपा आइसक्यो, सकेको छैन के गर्न। त्यो मिराज काण्डमा के गर्न, छानबिन गर्न सजिलो छैन। तर अनि के त्यसमा 62देखि गरेर सक्यो भने अनि 46 सालमा जाउँ, 46 साल पनि गर्न सक्यो भने अनि तिमी राजातिर जाऊ, पञ्चायतकालमा जाऊ। नत्र भने अहिले अब के बाई पपुलिजमको लागि राजालाई पनि गर्छु भने हुँदैन। गर्ने क्षमता अनुसारले चल। 62 यता पहिले किन फाइल खोलिसकेका छन्, थुप्रै फाइल खोलिसकेका छन्, त्यहाँ टुङ्गो लाऊ। पहिले सुदन गुरुङले सुरु गरिसकेका छन्, गरेका थिए। अब सुदन नहुने बित्तिकै चाहिँ त राष्ट्रिय स्वतन्त्र पार्टी खतम भएको छ अहिले म। त्यसपछि कुनै फाइल पनि खोलेको छैन, त्यसपछि कुनै कार्य भएको छैन, कुनै मन्त्रीले गएर दौडधुप गरेर पनि देखेको छैन। सुदन गुरुङ रहेछन् त्यहाँको चाहिँ नि, त्यहाँ माने ग्रह हेर्ने भने बृहस्पति उनी नै रहेछन्। बाँकी त त्यो पर्दाफास हुने बित्तिकै त सबै काम न काहीँ लागेको देखिरहेको
अब सुदन गुरुङ गृहमन्त्री हुने सम्भावना कतिको छ?
छैन।
छैन।
उनको चाहिँ किन छैन भनेदेखि हामी पनि त्यही चाहन्थ्यौँ, सुदन गुरुङ एनी how आओस् भने मेरो पनि चाहना छ।
छानबिन भयो भने
किन मलाई पनि सुदन गुरुङ जाँदाखेरि मलाई पनि साह्रै दुःख लाग्यो, जति काम उसले गर्यो, जति आँट देखायो, त्यस्तो कसैले पनि अहिले त ऊ गएपछि कसै देखाएकै छैन। ओके, तर मैले भने यति मात्रै मैले भने, तिमीले जुन पैसा दीपक भट्टमा हालेका छौ नि, त्यो उसको कम्पनीमा हाले हो, तिमीले दीपक भट्टराई दिए होइन। त्यो कम्पनी हाल्दाखेरि हामी नर्मली सेयर बजार खेल्दाखेरि हामी दलाल मार्फत जान्छौँ। मैले यति मात्रै भने सुदन गुरुङलाई मिडियाबाट, तिमीले कुन दलालबाट हाले भन, त्यति भए मलाई पुग्छ। किनभने दलालबाट दिँदाखेरि मालिक कुन कम्पनी हो, को हो, के हो आउँदैन कि। हामी पनि सेयर किन्छौँ नि, किनबेच कहिले पनि थाहा हुँदैन मालिक को हो, त्यो कम्पनी हो कि, यो सेयर राम्रो भएको छ, भाउ बढाएको छ, किन यो सेयर घट्यो बिग्रियो बेच, त्यही नै हो। तर के रहेछ भनेदेखि त्यो जुन भट्टको जुन कम्पनी रहेछ त्यो पब्लिकमा आएको पनि रहन्छ, प्राइभेटमा रहेछ, पब्लिकको सेयर पनि त्यहाँ गएर रहन्छ। अब त्यसमा दीपक भट्टराई जसलाई चाहिँ भ्रष्टाचार भनिकन सुदन गुरुङको सरकारले चाहिँ उसलाई खेती उसले समाइसक्यो। अब सुदनले भन्न मिल्दैन कि यो भ्रष्टाचारी होइन, उनले सरकारले गरेको छ, उनले नै गरेका छन्, यता पनि उनले पैसा ती हालेका छन्। त्यसले छानबिन भयो भने त्यही कुरा आउँछ। त्यो सुदनले राजीनामा दिएको कारण त्यो मैले भनेको थिएँ, छानबिन तत्काल गर, उसले चाहिँ रिइन्स्टेट गर भनेको थिएँ। जब यो मैले थाहा पाएँ कि चाहिँ नि उसको त्यो कम्पनीमा जहाँ हालेको थियो उसले त दलाल मार्फत होइन रहेछ, डाइरेक्ट दीपक भट्टराई दिएर रहेछ, जब कि त्यो कम्पनी प्राइभेट पब्लिकमा आएकै रहन्छ। त्यो त उसले स्पष्ट गर्ने ठाउँ नै भएन। धेरै दुःख लाग्यो मलाई, किनभनेदेखि सुदन गुरुङ त्यही यही एउटा देखाएको थिएँ मैले जो विशुद्ध रूपमा काम त्यहाँ गरेको थियो, जसले चाहिँ जनताको जेन्युन कुराहरू, ग्रासरुट कुराहरू, जनतालाई पीडा परेको गुन्डाहरूलाई हटाउने कुरा, सडकको कुरा, टनेलको कुरा, एयरपोर्टको कुरा, जहाँ डेली जनता दुःख पाउँछ नि, त्यो उसले हेर्दै गएको थियो। हेर्नुहोस्, र ओली जस्ता लेखक ठामे समातेर हालिदिए पनि हाल्यो। सो माथिल्लो तल पनि डराएन, तल पनि जनताको चाहिँ सेवा गर्दै गयो। त्यस्तो व्यक्ति कहाँ पाइन्छ अहिले?
अब हामी अन्तिममा छौँ। अन्तिममा एउटा प्रश्न सोधेँ मैले। पूर्व सञ्चार मन्त्री जगदीश खरेल सुटुक्क स्विजरल्यान्ड पुगेका छन्, उनले स्पष्टीकरण पनि दिइसकेका छन् फेसबुकबाट, तर के भन्नुहुन्छ यो विषयमा तपाईँ?
जब कोही मान्छे सुटुक्क स्विजरल्यान्ड जान्छ नि मलाई शङ्का पर्छ। सोझे बेलायत जान्छन् ओके, अमेरिका जान्छन् ओके, बेलायत अमेरिकाबाट खुसुक्क गए त भिन्दै कुरा, त यहाँबाट सुटुक्क चाहिँ स्विजरल्यान्ड जान्छ भनेदेखि चाहिँ नि स्विजरल्यान्ड किन गएको त?
केही न केही शङ्का छ है।
शङ्का त छ, डेफिनेट शङ्का छ। म सुन्छु कति करोडको चाहिँ उनलाई परेको छ अरे, मुसिया, उनी मुसिया छन् रे, र उनी अब त्यस्तो पैसा युजली नेपालमा आउँदैन, विदेशमा राख्दा हुन्छ।
हो, स्मार्ट टेलिकमको 30 खर्ब भने कति?
हामीले सुन्छ ओलीको पैसा हङकङमा दुबईमा अकाउन्ट खोलेको छन् रे, ओलीको पनि हाम्रो प्रचण्डको पनि सबैको, देउवाको त अब उहाँ लुकेर हङकङमा बसिरहेको छ। भनेदेखि जब कोही मान्छे नेपाल खुसुक्क स्विच उनको चार्ज उमा अनुसन्धान सुरु हुने जस्तो देखिने बित्तिकै जब भागेर स्विजरल्यान्ड जान्छ तब शङ्का त धेरै गर्नुपर्छ। जस्तो देउवाहरू भागेर चाहिँ नि हङकङ पुगेका छन् सिङ्गापुरबाट, त्यो शङ्का त गर्नुपर्छ नि।
इन्टरपोलबाट झिकाउने भनिसक्यो त देउबालाई,
कसले? not possible, सिकाउनै सक्दैन।
अनि कागजात मागिसक्यो थप कागजातहरू।
इन्टरपोलले उसले दिनै सक्दैन, किनभने त्यहाँ हाम्रो स्टेप गल्ती भयो। नेपाल सरकारको यो उनले नबुझिकन भएको थियो, बुझ्न पर्थ्यो। अब मैले बुझेको छु के भनेको थियो भनेदेखि त्यो हङकङ कसको? चाइनाको। अहिलेसम्म नेपालमा यो 62 यता सबभन्दा बोलाबाला कुन मुलुकको थियो? भारतको त होइन, कसको? चाइनाको होइन र? देउवा आयो, देउवाले कम्प्लिट साथ दियो प्रचण्ड ओलीलाई, र प्रचण्ड ओलीले कम्प्लिट चाइनाले भित्राए, हो कि त? यता प्रेसिडेन्ट जीले त्यहाँ प्रेसिडेन्ट डाइरेक्टलाई फोन गरिकन एमालेलाई मिलाऊ भनेर भनेको थियो, माओवादीलाई मिलाऊ भनेको थियो, हो कि त? त्यतिसम्म चाइनाको हाबी भइसकेको थियो। देउवाजीले जो नर्मली कङ्ग्रेस इन्डिया चाहिँ ढल्किनु पर्थ्यो, कम्प्लिट चटक्कै छोडेर यसो मिले, यिनीलाई फाइदा त्यहाँ थियो, इन्डिया चाहिँ फाइदा भएन। त्यतिसम्म मित्रता देखाएको चाइनालाई देउवाले, त्यो चाइनाले के तपाईँले भण्डारमा चाइनासँग कुरा नगरिकन, भित्रबाट कुरा नगरिकन सिङ्गापुरबाट औषधिको लागि हङकङ कोही जान्छ? औषधि उपचार त सिङ्गापुरमा हुन्छ, हङकङमा त होइन नि। त उनी खुसुक्क सिङ्गापुरबाट हङकङ जान्छन्, त्यो चाइनाको टेरिटरी। इन्टरपोलले मान्छे डाइरेक्ट समात्दैन, इन्टरपोलले त्यो मुलुकको पुलिसलाई भन्छ तिमी समातेर हामीले देऊ भन्छ। इन्टरपोल आफै समात्दैन कि त्यो मुलुकमा इन्टरपोलको हक हुँदैन। उसले खालि भन्ने यो दोषी छ, इन्टरपोल हामी हौँ, हामी तिम्रो पुलिसलाई समातेर हामीलाई बुझाऊ भन्छ, त्यो भन्छ। अब यहाँ के भनेदेखि चाइनाको ऊ हामीले गर्नुपर्छ के भने पहिले चाइनालाई भन्नुपर्छ कि चाहिँ नि डिप्लोमेटिक राम्रो उसमा चाहिँ नि तपाईँ यत्रो मित्रता हाम्रो यहाँ यहाँ छ, हाम्रो एक्स प्रधानमन्त्री यसरी उनले यति पैसा लुटेर गएका छन्, उनी तिमी हङकङमा गएर बसेका छन्, हामीले उनलाई ल्याउन प्रयास गरेका छौँ, तिमीले प्लिज चाइनाले हामीलाई चाहिँ नि एज अ मित्र राष्ट्र गभर्मेन्ट टु गभर्मेन्ट हिसाबले हामीले हेल्प गर्नु पर्यो भने त्यसै उनलाई सबैले गुहार मागेर उनीसँग हेल्प मागेर यो सरकारले पनि उनीसँग अलिकति मागेर अनिखेरि उनले चाहिँ भने अब के भन्यो भने तपाईँले डाइरेक्ट दिन नसके पनि हामी यो कुरा हामी इन्टरपोललाई पनि भन्छौँ ताकि त्यसमा पनि आउँदै त्योमा सही हुन्छ भनेको चाइनालाई राम्रो पारिकन मित्रताको हिसाब गरिकन उनलाई पहिले मनाएर अनिखेरि यता गरेपछि त्यो सायद फर्किन्थ्यो। तर चाइनालाई हामीले वास्तै गरेनौँ। अब चाइना वास्ता नभए चाइनाले ठिङ्गा देखाइन्छ, किनभने देउवा त उसको मित्रै हो र त्यसै देउवा त्यहाँ गएको छैन। सिङ्गापुरबाट औषधि उपचारको लागि देउवा त्यसै हङकङ त्यहाँनिर गएको, हङकङमा औषधि उपचार हुँदैन सिङ्गापुरभन्दा त, त्यही प्योरली चाइनासँग कुरा मिलाएर गएको छन् त्यहाँ।
अब जगदीश खरेल नेपाल आउने सम्भावना कति छ?
अब त्यो चाहिँ नि उनी सिङ्गापुर उनी स्विजरल्यान्ड पुगेका छन्। अब हेरौँ त्यहाँ पनि हामी हेर्दै जाउँ। अब उनको पनि अब त्यहाँ चार्ज अहिलेसम्म कुनै चार्ज त लागेको छैन, खालि शङ्का मात्रै परेको छ, शङ्कामै उनी निवारण गरेर दौडिसके हो कि। अब हेरौँ अब यसो के के कुरा आउँछ पहिले, अहिले म भन्न सक्दिनँ कि आउँछ नि आउँदैन भन्ने कुरा, तर जगदीश खरेल चाहिँ स्विजरल्यान्ड गएको मात्रै शङ्का त पुरा पर्यो।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।
Thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।